गत शनिबार दक्षिण कोरियाको प्रसिद्ध कलाकारहरू बस्ने ठाउँ हिउक्देमा रहेको बबलगम स्टुडियोमा हामी पुग्दा त्यहाँको माहौल निकै फरक पाइएको थियो। करिब 6 वर्ष अघि दक्षिण कोरियामा आएका दक्षिण कोरियाका निकै चर्चित सङ्गीतकार डिआर अटुको सङ्गीत र गीतकार युगल श्रेष्ठको शब्दमा रहेको पूर्वेली लोकरक शैलीमा पूर्वै धरान बोलको गीतको धमाधम रेकर्ड भइरहेको थियो, जसलाई स्वर भर्दै थिए नेपालका चर्चित सुपरस्टार गायक राजेशपाल राईले। राजेशपाल राई कोरियाको नयाँ वर्ष सल्लालको अवसरमा किरत या यखाको दुईवटा कार्यक्रममा प्रस्तुति दिन कोरिया आएका बेला समय मिलाएर स्वर भर्ने अवसर जुटाइएको हो।
पूर्वै धरान घुम्न जाऊ घुम्न जाऊ घुम्न जाऊ पूर्वै धरान, घुम्न जाऊ घुम्न जाऊ घुम्न जाऊ पूर्वै धरान।
निकै जोसिलो शैलीमा कोरियाको स्टुडियोमा स्वर भर्दै गरेका राजेशपाल राईलाई हामीले सोध्यौँ, कोरियामा आएर पहिलो पटक गीत रेकर्ड गर्दा कस्तो अनुभव भयो?
छुट्टै अनुभव त हुन्न, टेक्नोलोजी चाहिँ नि खैर अलिकति नेपालभन्दा चाहिँ एडभान्टेज त छ नै, कोरिया हो। र मेरो विदेशमा पहिले बम्बई रेकर्डिङ गरेको थिएँ, त्यसपछि मैले अमेरिकामा रेकर्डिङ गरेँ, 3वटा गीत रेकर्डिङ गरेँ अमेरिकामा, यता युट्युबमा आइ पनि सकेको छ। त्यसपछि जापानमा इङ्ग्लिस सङ रेकर्ड गरेँ, र कोरियामा यहाँ डिआर अटु भाइले तालमेल मिलाउनु भएको, योगेश युगल श्रेष्ठजीले लेख्नु भएको एउटा धरानको बारेमा छ यो, यसलाई लोक फ्युजन गीत भन्न रुचाउँछु। आनन्द आयो, मजा आयो।
कोरियामा बसेर निकै व्यस्तताको बावजुद 100वटा भन्दा बढी गीतमा सङ्गीत भरेका सङ्गीतकार डिआर अटोले गीत र सङ्गीतलाई समय कसरी व्यवस्थापन गर्छन् त? उक्त गीतका सङ्गीतकार डिआर अटो।
सङ्गीत भनेको त अब मेन कुरो शब्दले नै एउटा सङ्गीत सिर्जना भएको दिए जस्तो लाग्छ मलाई। जस्तै अब शब्द हेर्छु म, शब्दले नै एक प्रकारको सङ्गीत आउँछ क्या मेरो मनमा चाहिँ। कतिपयको शब्द यति राम्रो हुन्छ होइन, त्यत्तिकै पनि सङ्गीत मनमा आउँछ र छिट्टो त्यसलाई सङ्गीत गर्न समय पनि लाग्दैन। र अर्को कुरा अब कोरियामा छु म, अब एकदम दिनको 12-13 घन्टा काम गर्छु र पनि सङ्गीत मेरो पेसा त होइन, तर मेरो एकदम सोख भनौँ। अहिले त चाहिँ के अरे अब सोख भन्दा भन्दै पनि एउटा व्यावसायिक जस्तै बनाइसक्नु भएको छ हाम्रा मेरा श्रोताहरू, कार्कीहरूले, नानाहरूले। र त्यही पनि कामको बावजुद पनि सङ्गीत गरिरहेको छु र धेरै गीतकारहरूको सबैको सङ्गीत गर्न सकिरहेको छैन, कतिपयलाई 8 महिनादेखि कुरिराख्नु भएको छ र उहाँहरू सबैको गीत क्रमैसँग गर्दै जानेछु भन्ने वचनबद्धता पनि प्रकट गर्न चाहन्छु।
उक्त गीतमा शब्द रचना गरेका गीतकार युगल श्रेष्ठ।
यो चाहिँ एउटा धरानको भौगोलिक स्थितिलाई लिएर बनाएको होइन, यो चाहिँ अब लोकपप टाइपको गाना हो। र यो गानामा चाहिँ डिआर अटु सरको म्युजिक र राजेशपाल दाईको चाहिँ आवाज रेकर्ड गर्दाखेरि म विश्वस्त छु कि अति नै राम्रो भएको छ भन्ने अति नै विश्वस्त छु।
हामीलाई जिज्ञासा लाग्यो नेपाली गीत सङ्गीतबारे विदेशी नागरिकहरूले कस्तो अनुभव गर्छन् होला त? कोरियामा निकै चर्चित गीत रेकर्डिङ गरेका कोरियन नागरिक ली ह्यान हो।
다른 분, 네팔 가수분이랑 달리 좀 창법이 좀 독특하시고 또 좀 아까도 아투한테 잠깐 말했는데 좀 락커 같다는, 락 뮤지션 같은 느낌을 좀 받았어요. 아주 제가 좀 좋아하는 스타일인데 멋있는 것 같아요.
감사합니다.
अनलाइन वेब टिभीका लागि दक्षिण कोरियाको बबलगम स्टुडियोबाट क्यामेरामा उमेश घिमिरेका साथ सन्दिप पाण्डेको रिपोर्ट।
पूर्वै धरान घुम्न जाऊ घुम्न जाऊ घुम्न जाऊ पूर्वै धरान, घुम्न जाऊ घुम्न जाऊ घुम्न जाऊ पूर्वै धरान। धरानको सिरसाङ्गुरीमा रातै गुराँस फुल्ने, ओ धरानको सिरसाङ्गुरीमा रातै गुराँस फुल्ने, गुराँस टिप्दै सहर हेर्दा मनै त्यसै भुल्ने, त्यसै भुल्ने लाग्छ सधैँ घुम्ने रहर, निलो छानो सुन्दर सहर पूर्वै धरान, पूर्वै धरान। घुम्न जाऊ घुम्न जाऊ घुम्न जाऊ पूर्वै धरान, घुम्न जाऊ घुम्न जाऊ घुम्न जाऊ पूर्वै धरान, घुम्न जाऊ घुम्न जाऊ पूर्वै